हेलो गाइस, ल हेर्नुहोस् आजको फेरि अर्को मेरो भिडियोमा आज चाहिँ म नारायणी हेर्न आएको छु। आजको दोस्रो दिन, पानी परेको दोस्रो दिनमा चाहिँ नारायणीले यतिसम्म बुद्धका मूर्ति चौतारा सौतारा सब डुबाएर नारायणीले अस्तव्यस्त बनाएको छ। उता हेर्नुहोस् घर सर सब छोपिएको छ पानीले, यहाँसम्म आएको छ। पुललाई यति छुमछुम छुमछुम भइसकेको छ। यस्तो छ। अब उँधो जानलाई अब अलि गाह्रो छ। सबजना बुद्ध छैन, चौतारा छैन के भन्दा छन्, तर बुद्धलाई चाहिँ बगाएको छैन। हेर्नुहोस्, यो देखिएको अलिकति चौतारा डुबाएको छ, बुद्धको मूर्ति थोरै देखिरहेको छ। यो केराको पातले हामीलाई छेकेको छ। यसरी चाहिँ सब यतिसम्म ठुलो आउँदो रहेछ नारायणी। हेर्नुहोस्, सायद पुलले बेग थाप्न बहुत कठिन भएको छ, तर पनि अस्तव्यस्त नारायणी सहर, नारायणी खोला रुख यतिसम्म आएको छ। यो फुटपाथ सब छोपेको छ। यस्तो छ है नारायणीको हालत। यो बस्ने ठाउँ भयो, यो यस्तो भयो, सबका सब डुबाइसकेको छ। हेर्ने मान्छेको यहीँ किरासारी मान्छे छ नि। गैँडाकोटतिरको अवस्था चाहिँ अलि डुबान परेको छ, यतापट्टि चाहिँ अलि हाइटमा भएको भएर चाहिँ गैँडाकोटतिरको घरहरू चाहिँ सबै डुबेको छ ल। हेर्नु त्यहाँ सक्नुहुन्छ सब।